नमस्कार, म आज तपाईहरुलाई डिभी पर्यो कि परेन भनेर चेक गर्ने तरिका सिकाउन गइरहेको छु। सर्वप्रथम वेब ब्राउजर खोल्नुस्। जस्तै मैले गुगल क्रोम खोलेँ, यहाँ dvlottery.state.gov type गर्नुस्, इन्टर हान्नुस्। वेबसाइट खुलेको छ। यसको तलपट्टि चेक स्ट्याटस भन्ने एउटा निलो बटन छ, यसमा क्लिक गर्नुस्। त्यसपछि यहाँ एउटा पेज खुलेको छ, यहाँ पनि कन्टिन्यू लेखिएको निलो बटनमा क्लिक गर्नुस्। त्यसपछि कन्फर्मेसन नम्बर माग्छ, यहाँ कन्फर्मेसन नम्बर राख्नुस्। हामीले डिभी भर्दा हामीलाई प्राप्त भएको कन्फर्मेसन नम्बर तपाईले पक्कै पनि नोट गरेर राख्नुभएको होला, त्यो कन्फर्मेसन नम्बर यहाँ टाइप गर्नुस्। त्यसपछि फ्यामिली नेम भन्छ, तपाईको थर राख्नुस्। त्यसपछि यहाँ जन्म वर्ष राख्नुस्। त्यसपछि अथेन्टिकेसनको लागि एउटा क्याप्चा दिएको छ, यो जस्ताको तस्तै टाइप गर्नुस्। त्यसपछि सबमिट भन्नुस्। यहाँ यो कन्फर्मेसन नम्बरमा डिभी परेको छैन, त्यसैले यहाँ based on the information provide the entry has not been selected भन्छ। यदि पर्यो भने यहाँ सिलेक्टेड हुन्थ्यो, त्यसकारण यो नपरेको हुनाले यहाँ हेज not been selected लेखिएको छ। यसरी तपाईले आफूलाई डिभी पर्यो कि परेन भनेर चेक गर्न सक्नुहुनेछ। तपाईलाई यो भिडियो राम्रो लाग्यो भने आफ्ना साथीहरूलाई पनि सेयर गरिदिनु होला, आफूले पनि सब्स्क्राइब गर्न नभुल्नुहोला। यसमा कुनै सल्लाह सुझाव भएमा भिडियोको तलपट्टि कमेन्ट बक्समा गएर आफ्ना सल्लाह सुझावहरू उल्लेख गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। यतिन्जेल यो भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धन्यवाद।